अब देख्नुभयो कि देख्नु भएन म भन्छु। त्यो कमेन्ट सेक्सनमा हेर्नु न, बिचरा दुईजना डान्स गरिरहेछन् है। अब डान्स गर्न त पाइयो नि त होइन, अब कन्टेन्ट क्रिएटर हो, अब दुईजना भेट भइसकेपछि अब डान्स गर्ने उ गर्ने भइहाल्छ होइन। कति राम्रो जोडी, यो पो जोडी होइन, के अरे एलिजे त आमा जस्तो देखिन्छ, यो केटीसँग सुहायो, यो केटीसँग बिहे गर होइन, अनि अह यो के अरे तेरो पहिलाको बुढी छोडिदे। ए भगवान्, बालेन सरकारलाई सबभन्दा सुरुमा चाहिँ चार पाँचवटा पागल थाना खोल्नु भन्न पर्ला जस्तो लाग्यो कि किन थाहा छ? यो जति पनि कमेन्ट गर्छन् नि यो सिक मेन्टालिटी भएको मान्छेहरू, यो सबलाई खोज्न पर्ने भइसक्यो क्या। यो अति नै कमेन्ट आउन थालिसक्यो। अरे बाबा, त्यो एलिजालाई कस्तो फिल हुन्छ होला कि आमा जस्तो देखिन्छ आयुषको यताउता भनेर यस्तो लेखिदिन्छन् कि जस्तो सुकै देखियोस् यार तिमीहरूलाई बाल, अर्काको पर्सनल लाइफमा किन त्यो जज गरिरहनु पर्यो? केटालाई केटी मन परेको, केटीलाई केटा मन परेको भने तिमीहरूले चाहिँ अब कुरा गरेर हुन्छ, त्यसरी अरू अरूसँग जोडेर हुन्छ। त्यही पनि राम्री त छ नि, यति राम्री छ एलिजा, के चाहियो त्यो भन्दा? कति चाहियो, कति राम्रो चाहियो? बोली मिठो छ, उनीहरूको एकअर्काप्रतिको रेस्पेक्ट व्यवहार सबै राम्रो छ, के चाहिएको? कति विधि तिमीहरूले अर्काको खेदो गरेको? हँ, म त त्यही भएर कि यो पर्सनल लाइफ कसैले पनि अब सोसियल मिडियामा देखाउन सक्दैन कि, यस्तो डरलाग्दा डरलाग्दा मान्छेहरू हुन्छन्। अब हुन त अब यिनीहरूको विरोधीहरू यिनीहरूलाई चाहिँ नराम्रो भन्ने छुट्याउनु खोज्ने त अब धेरै नै मान्छे छन् होइन। तर मलाई पर्सनली चाहिँ खै आयुष र एलिजे चाहिँ एकदम मनपर्छ। अनि कसैले अब भनौँ न, म चाहिँ इजुसँग गेम पनि खेलेर हुन्छु नि त, अनि कसैले सोधिहाल्यो भने मैले आयुष र एलिजेको स्टोरी पनि भनिरहेको हुन्छु लाइभमा बस्दा, या अब कसैसँग भेट्यो भने गफ गर्दाखेरि एउटा पाकिस्तानी र नेपालीको बिहा भएको स्टोरी होइन, मलाई यस्तो मनपर्छ कि यिनीहरूको जोडी। अनि यिनीहरूलाई कसैले यस्तो कमेन्ट गर्दा चाहिँ मलाई कस्तो नराम्रो लाग्छ, मलाई चित्त दुख्छ कि एज if मलाई नै भनिरहेको छ जस्तो लाग्छ। एलिजेको ठाउँमा म आफूले आफूलाई त्यहाँ राखेर हेर्छु कि बिचरालाई कस्तो फिल हुन्छ होला है। एटलिस्ट त्यस्तो चाहिँ नभनिदियो न यार, मान्छेको आफ्नो शरीर हो, मान्छेको आफ्नो अनुहार हो होइन। अब कोही कस्तो देख्छ कोही कस्तो देख्छ होइन। अनि तिमीहरूको पोइन्ट अफ भ्यूमा आमा त्यस्तो देखिन्छ त होइन नि त, त्यो छैन नि त, राम्री नै छ नि त मान्छे, नराम्रो छैन नि त। अलिकति अब पाकिस्तानीहरू मुस्लिमहरू अलिकति खानाहरू हेभी खान्छ, वेट गेन गर्छ, अब त्यो पनि उसले टेक केयर गरिरहेछ, आफूले आफूलाई मेन्टेन गर्न कोसिस गरिरहेछ। अनि डिमोटिभेट नगराऊ कसैले पनि यार, बिचरा उसले एउटा सिम्पल नर्मल, उनीहरू सिम्पल नर्मल मान्छेहरू दुईजना जिरोबाट स्टार्ट गरेर त्यहाँसम्म पुगेका छन् आफ्नो मेहनतले। यो कमेन्टरहरू जसको केही उपत्ति छैन, जसले एक पैसा कमाउन सक्दैन, जसले एक पैसा कमाउने यो सोसियल मिडियालाई युटिलाइज गरेर कमाउन सक्दैन, त्यसैको कमेन्टहरू चाहिँ यहाँ धेरै आउँछ कि यो नेगेटिभ कमेन्टहरू गर्ने मान्छेहरू चाहिँ यी यस्तै हुन्। अनि जति पनि पोजिटिभ कमेन्ट गर्ने हुनुहुन्छ, माया गर्नुहुन्छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, एकदम thank you है। अनि नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ तिमीहरूलाई चाहिँ पागल खाना लानै पर्छ जस्तो लाग्छ। बाई, यही भन्न आएको।